आदिवासी जनजाति मगरहरूको मौलिक सांस्कृतिक वेशभूषा, जीवन पद्धति यस क्षेत्रको बहुमूल्य गहनाहरू हुन्। कला र संस्कृतिले मात्र नभई प्राकृतिक सुन्दरताले पनि उत्तिकै धनी छ परिवर्तन 3 बागमारा। भूमे भन्ने शब्द जे भूमि अर्थात् जमिनलाई जनाउँछ। मगरहरू देवी देवताको पूजासँगै आफ्ना पुर्खा प्रकृतिको बढी पूजा गर्ने गर्दछन्। पुर्खाले वन जङ्गल फाडेर खेतीपाती गर्न सुरु गरेपछि यो पर्व मनाउन थालिएको हो। भूमिको पूजा गरेपछि भूमि देवता अर्थात् प्रकृति खुसी हुने र अनिकाल नलाग्ने, पृथ्वीमा कुनै पनि प्रकारका प्रकोप नआउने मूल देवता भूमिलाई खुसी बनाएपछि पृथ्वीमा खुसी शान्ति छाउने जनविश्वासका साथ यो पर्वलाई मनाउने गरिन्छ। यो पर्व मनाउनुको मुख्य कारण आफू बसेको ठाउँ भूमि र भूमि देवतालाई पूजा गरेर मात्र भूमिप्रति आदर प्रकट गर्नु हो। पश्चिम नेपालको रोल्पा, रुकुम, बागलुङमा मगर बस्तीहरूमा चलन अनुसार प्रत्येक वर्षको असार 1 गतेका दिन भूमे पर्व मनाइन्छ र मगरहरूले सबैभन्दा ठुलो र मुख्य पर्वका रूपमा यस पर्वलाई मनाइन्छ। यो पर्वलाई फरक फरक नामद्वारा नामाङ्कन पनि गरिएको छ, जस्तै नामका पर्व, बल्कु पर्व, बल पूजा आदि पनि भनिन्छ। थबाङको स्थानीय मगर खाम भाषा अनुसार नामक भनेको जमिन अर्थात् भूमि भनेको पुज्नु हो। भूमि उत्थान समिति परिवर्तन गाउँपालिका 3 बागमाराका अनुसार यस वर्ष बाढी, पहिरो, कुनै पनि रोग बाधा र मानव बस्तीमा क्षति नहोस् र बाली नाली राम्रो होस् भनी प्रकृतिलाई विधि पुर्याएर केही दिनसम्म यस पर्वलाई मनाइन्छ। भूमि पर्वको सुरुवात जेठ महिनाको अन्तिमबाट हुन्छ। यस वर्ष भूमे नाच नव उत्थान संस्था समिति परिवर्तन गाउँपालिका बागमारा रोल्पाले यस संस्थाको स्थापना गरेको छ। यो संस्था परिवर्तन गाउँपालिका बागमारा रोल्पाका स्थानीयवासीहरूको विशेष पहलमा यो संस्था सञ्चालन गरिएको हो। भूमे नाचको उत्पत्ति रोल्पाको ऐतिहासिक गाउँ थबाङबाट उत्पत्ति भएको मानिन्छ, जुन ठाउँ एकजना झुलुङ पुन मगर नामका व्यक्तिले आफ्नै संस्कार र परम्पराको रूपमा भूमे नाच सुरु गरेका थिए र सो नाच हाल आफै नवोत्थान संस्थाका हिसाबले भूमेको अगुवाको रूपमा परिवर्तन 4 निवासी श्री रामलाल बुढा मगरले गरेका छन्। त्यसैगरी नाचको अगुवाको रूपमा परिवर्तन गाउँपालिका 4कै श्री प्रेम कुमार बुढा मगर हुनुहुन्छ। भूमे एक त्यस्तो संस्कृति हो जसमा तालीमा ताली लामबद्ध भएर धेरैको सङ्ख्यामा नाच्न सकिन्छ। पुरुष महिला सँगसँगै नाच्न जान्नेदेखि सिक्नेसम्म, ड्रेस भएकादेखि नभएकासम्म सबैले अन्तर्मनदेखि नाच्न सकिन्छ। यस वर्ष 2082 सालबाट रोल्पाको एक ठुलो व्यापारिक केन्द्र बागमारा बजारमा पनि विधिवत रूपमा भूमे पर्वको आजा पूजा गरी भव्य र सभ्य रूपले मनाइएको छ। असार 1 गते बिहानको करिब 5:30 बजे ताइबाङ, राङकोट, रपा, थुनीकोट बजार आसपासका क्षेत्रबाट सबैजना बागमारा बजारमा भेला हुन्छन्। केही समय सबै त्यो स्थानसम्म आउनलाई केही ढिला हुन्छ। केही समयपछि सबैजना उपस्थित भइसकेपछि लामबद्ध तरिकाले सिमे भूमेको पूजाको लागि नजिकैको स्थान खरिबोटको मेलबोट भन्ने स्थानतर्फ लाग्छन्। केही समयको लगातार हिँडाइपछि उनीहरू खरिबोट नामको बजार पुग्छन्। त्यहाँ संरचनाका हिसाबले थोरै घरहरू रहेका छन्। भोक र प्यासको नास्तापछि उनीहरू अगाडि बढ्छन् र आज यसरी जुन ठाउँमा भूमे पूजा गरिँदैछ यो स्थान एकदमै नयाँ ठाउँ हो। यो ठाउँको नाम मेलबोट पनि भनिन्छ। यस ठाउँमा हामीले पहिलो पटक यसरी भूमि पूजा गर्न लागेका हौँ, जसको मुख्य पुजारीको रूपमा रहेका छन् रामलाल बुढा। उनले विधिवत रूपमा सिमे भूमेको पूजाआजा गर्दछन् र उनले भन्दछन्, ए सिमे भूमे, हाम्रो यो प्रकृतिलाई जोगाइदेऊ, हामी यस प्रकृतिमा बस्ने सबै मानिसलाई सुरक्षित राखिदेऊ जस्ता शब्दहरू उनले जप्छन्। सिमे भूमेको लागि परम्परागत रूपमा ध्वजा धागो गरी बलि दिने प्रचलन पनि रहेको छ। त्यसैगरी विधिवत रूपमा त्यस स्थानमा भालेको बलि दिइन्छ।
विधिवत रूपमा त्यहाँ आएका मानिस बुढापाका, तरुनी तन्नेरीहरू भूमेको आजापूजा गर्छन्। केही समयको आजापूजा पश्चात त्यहाँ रमाइलो नाचगान पनि हुन्छ। नाचगानपछि सबै लाभा लस्कार भएर सबैजना दमाहा बजाउँदै, नाच्दै, रुख बोक्दै घरतिर फर्कन्छन्। केही समयको लगातार हिँडाइपछि उनीहरू परिवर्तन गाउँपालिकाको ठुलो व्यापारिक केन्द्र बागमारा स्थानमा पुग्छन्। मगरहरूको मुख्य पर्व भूमे भएकाले धेरैको सङ्ख्यामा आज उपस्थिति देख्न सकिन्छ। बागमारामा नवउत्थान भएको भूमे नाच हेर्न नजिकैको स्थानदेखि छिमेकी जिल्ला दाङ, रुकुमबाट पनि मानिसहरूको एकदमै बाक्लो उपस्थिति देख्न सकिन्छ। बुढादेखि पाखासम्म, तरुनीदेखि तन्नेरीसम्म सबैजना लाभा लस्कर भएर एकदमै मजाले भूमे पर्व मनाइरहेको हामीले देख्न सक्छौँ। साँच्चीकै भनिन्छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यस पर्वले यहाँका फरक फरक वेशभूषा, जाति हिसाबले पनि फरक भएका मानिसहरूलाई यस पर्वले जोडेको छ। यस पर्वमा नाच्नको लागि धेरै क्षेत्री, मगरदेखि लिएर विभिन्न जात जातिहरूले मगर ड्रेस पहिरन गरेको पनि हामीले देख्न सक्छौँ। यस्तो देखिन्छ परिवर्तन गाउँपालिका 3 बागमारामा नवउत्थान भइरहेको भूमे नाच। छेउमा धानहरू पनि भर्खरै रोपिएको छ। बजारमा गाडीहरू पनि एकदमै भिडभाड अवस्थामा देख्न सक्छौँ। र त्यसै गरी आज यस भूमे पर्वलाई मनाउनको लागि परिवर्तन गाउँपालिकाका अध्यक्ष सुखबहादुर बुढा मगरले उक्त कार्यक्रमको शुभ उद्घाटन गरेका छन्। पहिलो पटक भूमे उत्थान भएकोमा अध्यक्षज्यू एकदमै खुसी हुनुहुन्छ र सबैलाई यसो पनि भन्नुभयो।
निश्चित रूपमा यो यहाँको सन्दर्भमा चाहिँ यो मौलिक नाच पनि हो र 18 मगरा क्षेत्रमा विशेष त यो नाचलाई परम्पराकालदेखि नाच्दै आउने र आजको दिनलाई चाहिँ नि भूमि पूजा रूपमा पनि स्थापित भएको दिन पनि हो। त्यसैले स्थानीय तहको सरकारले विगतका दिनहरूमा पनि यो जुन कला संस्कृति, विशेष त यो भूमि नाचलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, अझ पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट चाहिँ नि विभिन्न खालको गतिविधि गर्दै आएको कुरा हजुरलाई पनि थाहा पाएकै कुरा हो। र आगामी दिनमा अब हामीले चाहिँ नि आउँदै गरेको आर्थिक वर्ष 82-83 को जो बजेट नीति र कार्यक्रमको हाम्रो चाहिँ प्रारम्भिक चरणमा पनि हामी छौँ। त्यसैले आगामी दिनमा अझ एउटा थप चाहिँ विकास गर्ने, अझ विस्तार गर्ने र यसलाई पुस्ता हस्तान्तरण गर्ने हिसाबले अझ बृहत्तम बनाउने जाने कुरामा परिवर्तन गाउँपालिकाले सङ्कल्प गरेको छ र गर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
र त्यसै गरी भूमे नाचलाई यहाँसम्म ल्याउनको लागि जो लागिराख्नु भएको छ प्रेम कुमार बुढा मगर, जो भूमे नाचका अगुवा पनि रहेका छन्। उनले यस भूमे नाचलाई परिवर्तन 3 बागमारा रोल्पामा ल्याउनको लागि उनले आफ्नो तर्फबाट अथाह प्रयास गरेका छन् र यो पर्व आजको दिनमा परिवर्तन 3 बागमारा रोल्पामा पनि सफल भएको छ र सफल सँगसँगै उनले खुसी भएर यसो पनि भनेका छन्।
हामी यो भूमे नाचलाई नवोत्थान गर्ने सवालमा हामीले चाहिँ विगत दिनहरूमा परिवर्तन गाउँपालिका बागमारा जस्ता ठुला व्यापारिक केन्द्रहरू, यसका आसपासका क्षेत्रहरूबाट आफूलाई चाहिँ भूमे नाचमा रम्नको लागि नजिकको चाहिँ कुरुली, मिरुल, खरिबोट अनि चाहिँ ठबाङ हुँदै त्योभन्दा माथिका चाहिँ खाबाङ बगर जस्ता क्षेत्रहरूमा भूमे नाच हेर्नेहरूको चाहिँ धेरैभन्दा धेरै चासो देखेको कारणले गर्दा त्यो चासोलाई मध्यनजर गरेर हामी यहाँका केही व्यक्तिहरूले चाहिँ परिकल्पना गरेर, जस्तो परिकल्पनाकार चाहिँ साधना रागी हुनुहुन्छ, यस्तै भीम मगर हुनुहुन्छ, उहाँहरूले पनि मलाई चाहिँ केही सहकारी गरेर अगाडि बढौँ भन्नुभयो र मैले पनि के सहयोग गर्न सक्छु त भूमे नाचको लागि भनेर चाहिँ म यसो साथीहरूसँग सँगै आबद्ध भएर आउने गर्दा उहाँहरूले फेरि मलाई पनि भूमे नाचको अगुवाको रूपमा चाहिँ स्थापित गर्नुभयो र मैले थुप्रै चुनौतीका बावजुद चाहिँ यसलाई यहाँसम्म ल्याउँदै गर्ने सवालमा हामीले चाहिँ यो भूमे नाचको ऐतिहासिक चाहिँ उद्गम थलो भनेर चाहिँ ऐतिहासिक ठाउँ ठबाङलाई चिनिँदो रहेछ र ठबाङभित्रको पनि त्यहाँको एकदमै पुर्खा जो झोलुङपुन भन्नेले चाहिँ यो भूमेको चाहिँ परिकल्पना गरेर चाहिँ उडाउनु भएको रहेछ र जसलाई चाहिँ उडाइसके पछाडि विभिन्न कालखण्डमा चाहिँ विभिन्न व्यक्तित्वहरूले चाहिँ त्यसलाई परिमार्जित गर्दै यहाँसम्म ल्याउने चरणमा आसपासको क्षेत्रहरूमा चाहिँ कम्पिटिसन प्रतिस्पर्धा हुँदा ठबाङको भूमे नाच नै उत्कृष्ट रहेको कारणले गर्दा हामीले चाहिँ भूमे नाच सिक्नुपर्छ भने आसपासको सबैभन्दा राम्रो नाच कहाँको छ त्यसलाई खोजी गरौँ भन्दै जाँदा थबाङमा हामी गइपुग्यौँ र थबाङमा जाँदै गर्दा थबाङका 6 जना व्यक्तित्वहरूले हामीलाई चाहिँ भूमे नाच सिकाउन आउनुभयो। उहाँ व्यक्तिहरूप्रति विशेष हार्दिक नमन गर्दै हामीले चाहिँ आफ्नो नाचलाई चाहिँ गएको 16 गतेदेखि 23 गतेसम्म हामीले चाहिँ कन्टिन्यू आफ्नो नाचोलाई चाहिँ निखार्दै, सिक्दै, अगाडि बढाउँदै, फेरि पुनः हाम्रो गुरुहरूलाई गुड बाई गर्दै यहाँसम्म आउने सवालमा हामीले चाहिँ हिजो मात्र असार 1 गते भूमे पर्वको दिनमा हामीले सोचेको भन्दा राम्रो चाहिँ भूमे नाच चाहिँ हामीले मा सहभागी भएको, भूमे नाच नाच्न आएको र हाम्रो वाद्यवादनहरू सुरताल मिलेर नाचेको र हाम्रो कलात्मक तरिकाले नाचोहरू चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ अघि बढाएको हामीले पायौँ। यस अर्थमा यो भूमे नाचलाई यहाँको स्थानीयहरूले अत्याधिक मन पराइदिनु भयो। हिजो हजारौँको हिसाबले चाहिँ मान्छेहरूको चाहिँ आगमन भयो। यसलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै फेरि पनि हामीले आजको दिनमा दोस्रो दिनमा चाहिँ फेरि हामी चाहिँ टेकेर नाच्दै गर्दा फेरि पुनः हामीले चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूले चाहिँ विभिन्न यसका पारखीहरूले हामीलाई मन पराएको देख्न पाइयो र यस अर्थमा हामीले पनि यसलाई अझै चाहिँ हाम्रो लगानीमा मात्र होइन, अझै सम्बन्धित निकायको लगानीमा यो कला संस्कृतिलाई बचाउनुपर्छ र उत्थान गर्नुपर्छ, सधैँ जीवितै राख्नुपर्छ भन्ने कोणबाट अगाडि बढाउन जमर्को गरिरहेका छौँ। आगामी दिनहरूमा हामीलाई लाग्छ स्थानीय निकाय, सम्बन्धित सरोकारवाला व्यक्तित्वहरूको सबैको चाहिँ ध्यान आकर्षण हुनेछ र सबैको सरसहयोगबाट मात्रै यो नाच अगाडि बढ्नेछ। यो भूमे नाच एउटा चाहिँ आफैमा पनि निकै लोकप्रिय नाच हो, किनकि यो भूमेमा तालमा ताल मिलाएर नाच्न सकिने नाच भएको कारणले गर्दा यो भूमे नाचमा जान्नेदेखि नजान्नेसम्म सबै नाच्न सकिने, त्यसरी महिलादेखि पुरुषसम्म नाच्न सकिने, त्यसरी बच्चादेखि वृद्धसम्म नाच्न सकिने नाच भएको कारणले गर्दा यसमा पोसाक लाएकादेखि पोसाक नलाएकासम्म नाच्न सकिने र यसमा सबै वेशभूषा, जात, धर्म, लिङ्ग भेद सबै समेटिने भएको कारणले गर्दा यो भूमे नाच हामीले परिवर्तन 3 बागमारामा चाहिँ निकै नवीनतम तरिकाले वैज्ञानिक हिसाबले सबैको साझा तौरबाट फरक नबनाई एकदमै एकबद्ध तरिकाले अगाडि बढाउने सोच गराएका छौँ। यसको लागि तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ सहयोग गरिदिनुहुनेछ। हामीले आजका 10 वर्षपछि यो नाचलाई खोज्दै जाँदा, अभिलेख खोज्दै जाँदा यो टाइममा चाहिँ कसले अगुवाको भूमिका खेल्नु भएको थियो, त्यसै नाचोमा चाहिँ कसले अगाडिको भूमिका खेल्नु भएको थियो र वाद्यवादनमा को चाहिँ सरिक भएर चाहिँ वाद्यवादन बनाउनु भएको थियो, यसै गरेर तत्कालीन अवस्थामा चाहिँ कसले सहयोग गरेर भूमे नाच चलेको थियो र त्यसलाई चाहिँ हाइलाइट गर्नको लागि मिडियाकर्मी साथीहरूले अथवा मिडियाका चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले कसले सहयोग गर्नुभएको थियो, उपस्थित अतिथिहरू को को हुनुहुन्थ्यो, यसै गरेर चाहिँ तत्कालीन अवस्थामा सबैको चासो चिन्ता जसले गर्नुहुन्छ यसलाई चाहिँ संस्थागत हिसाबले हामी अभिलेखीकरण गरेर सबैको बायोडाटाहरू हामी राख्ने सोच बनाएका छौँ र अबको दसौँ बिसौँ वर्षपछि एउटा चाहिँ यसको अभिलेख खोज्दा हामीले चाहिँ यो डकुमेन्ट्रीको हिसाबले चाहिँ भिजुअलाइज गरेर अगाडि बढाउने सोचका साथ हामीले चाहिँ अघि बढेका छौँ, जसको लागि तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ हामीलाई चाहिँ नितान्तै सहयोग गरिदिनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई चाहिँ यसरी नै साथ सपोर्ट दिनुहोस् र यसरी भूमेलाई माया गरिदिनुहोस् भन्न म चाहन्छु। हस्, धन्यवाद, नमस्कार।